कसरी अतिक्रमण भयो भनेको? अतिक्रमणको डेफिनेसन के? तपाईँहरू पत्रकार मान्छे भएर पनि अतिक्रमणको डेफिनेसन के? के हो अतिक्रमण भनेको?
किन लगायो त महानगरपालिका?
अहिले एउटा कुरा के छ भने सरकारी जमिन कब्जा गर्न पाइँदैन, सार्वजनिक जमिन हडप्न पाइँदैन, पल्लोहरू बेच्न पाइँदैन। अब यसमा त्यसैले विरोध गर्छ, होइन पाइन्छ, यो बेच्नै पाइन्छ, यो गर्नै पाइन्छ भन्ने टाइपको यो घटिया अभिव्यक्ति दिनेहरूले वास्तवमा देश र जनताको समृद्धिको लागि योगदान गर्दैनन्।
सुन्नु,
अहिले नयाँ आएको नक्सा नकली हो त त्यसो भने?
सुन्नु, होइन, सुन्नु, म के भन्छु नि, सुन्नु तपाईँ 2021 सालको नक्सा, यो अहिले 2056 सालको नापीको लाई टेकेर नक्सा बनेको होइन यो। सुन्नु, 2021, म हजुरलाई एउटा कुरो भन्छु,
21को त क्यान्सल भइसक्यो नि,
होइन सर, यसको डाटा त 21 हो नि त।
पाइन्छ नेपाल सरकारको जग्गा लिन, नेपाल सरकारको लाल पूर्जा हो। हामीले पनि के भन्यो भने हामी नेपाल सरकारको पक्षमा छौँ, हामी नेपाल सरकारको जग्गा चाहिँ क्लियर रूपमा हुनुपर्छ,
सार्वजनिक हित प्रयोग हुनुपर्छ भनेर यहाँ पनि सार्वजनिक ठाउँबाटै आउने बालबालिका पढ्छन् होइन। अब यो स्कुलसँग टाँसिएको जग्गा भएकोले गर्दाखेरि यसको विकृति नहोस् भनेर पहिला यहाँ एकचोटि आगो लागि पनि भयो, स्थानीयहरूको पहलमै यसलाई घेराबारा गरिएको।
Back, back, back. Back, sir, back, back.
ललिता दिदीले मलाई गुड ह्याबिटको बारेमा।
एउटा कन्स्ट्रक्सन गरेको छ सार्वजनिक जग्गामा, महानगरपालिकाले छुट्याएको होइन त्यो जग्गा भनेको।
स्कुलले यसरी अतिक्रमण गर्न पाइँदैन।
कसरी अतिक्रमण भयो भनेको? अतिक्रमणको डेफिनेसन के? तपाईँहरू पत्रकार मान्छे भएर पनि अतिक्रमणको डेफिनेसन के? के हो अतिक्रमण भनेको?
किन लगायो त महानगरपालिका डोजर भन्नु?
त्यो त खुल्ला गर्यो, त्यसलाई हामी सपोर्ट गरेको छौँ। हामी सपोर्ट गरेको छौँ।
किन खुल्ला गर्यो त? तपाईँले हडप्नु भयो होइन र?
न्याय अन्याय भनेको बराबर हुनुपर्छ। योभन्दा अगाडि विद्यासुन्दर शाक्य हुनुहुन्थ्यो नि, उहाँलाई घरमा ल्याएर रक्सी मासु खुवाएर यहाँ यो गर्नुपर्छ ऊ गर्नुपर्छ भनेर सिकाउने उहाँ तर्क गरेर हामी खुल्याम तर्क। यो जुन सार्वजनिक जग्गा छ नि, यो हामीले पहिल्यैदेखि तपाईँको सार्वजनिक हितमा प्रयोग हुनुपर्छ भनेर भनेको, तर उहाँहरू पटक पटक हाम्रो विरुद्धमा कहिले तपाईँको यता सार्वजनिक जग्गा खुसेको छ। अहिले तपाईँहरू देख्नुभयो भने सार्वजनिक जग्गा हामीले डिमार्केसन गरिदिएको छैन। हामीले सार्वजनिक रूपमा प्रयोग गर्नुपर्छ नि। यो ब्याडमिन्टन कोर्ट पनि बनायौँ, सार्वजनिक हितमा प्रयोग हुनुपर्छ भनेर। यहाँ पनि सार्वजनिक ठाउँबाटै आउने बालबालिका पढ्छन् होइन। अब यो स्कुलसँग टाँसिएको जग्गा भएकोले गर्दाखेरि यसको विकृति नहोस् भनेर पहिला यहाँ एकचोटि आगो लागि पनि भयो, स्थानीयहरूको पहलमै यसलाई घेराबारा गरिएको, किनभने विद्यालय बालबालिकाहरू जोगाउनु पऱ्यो नि त, त्यो हिसाब किताबमा गरेको र अहिले हामीले गरेको भनेको त्यति हो।
यो विद्यालय भत्को संरचना अवैध संरचना बनेको छ भनेर छ, अब भत्काउन लागिरहेछ महानगरपालिका।
होइन, अवैध भनेको कुन चाहिँ?
केलाई भन्नुहुन्छ तपाईँ? अवैध भनेको के? अवैधको डेफिनेसन गर्ने तपाईँ
अवैध कुन चाहिँ बन्यो? कुन चाहिँ अवैध बन्यो?
अवैध भनेको के? केलाई अवैध भन्ने, केलाई वैध भन्ने?
सार्वजनिक जग्गामा
सार्वजनिक जग्गामा छ, तपाईँलाई थाहा छ? यसको तपाईँलाई हिस्ट्री थाहा छ? तपाईँलाई यसको हिस्ट्री थाहा छ? क्वेसन गर्नुभन्दा अगाडि पत्रकार महोदय, क्वेसन गर्नुभन्दा अगाडि
सार्वजनिक जग्गामा कहाँ अवैध छ?
महानगरपालिकाले चालेको कदमलाई कसरी लिनुहुन्छ तपाईँले?
महानगरपालिका सराहनीय छ।
सही छ, हामी त सपोर्ट गर्छौँ, हामी त सपोर्ट गर्छौँ।
हामीले महानगरपालिकालाई यहाँनिर लिएर आऊ कार्यक्रम के बनाउँछौ, के निर्माण गर्ने भनेर
पत्रकार महोदय, तपाईँ के कुरामा क्लियर हुनुहोस् भने
महानगरपालिकाले यहाँ नजर लगाएको छ,
हामीले डिमार्केसन
क्वेसन
कसरी लिनुहुन्छ तपाईँले?
छ त। कहाँ भयो अवैध संरचना?
सोध्नुभन्दा अगाडि तपाईँले यसको वास्तविकता के हो भन्ने कुरा याद गरेर आउनुहोस्, के
अवैध संरचनाको कुरा होइन,
नगरपालिकाले
अध्ययन गरेर आउनुहोस्।
अवैध संरचनाको कुरा भएको बेलामा त तपाईँहरूलाई
पत्रकारको एउटा
एउटा कुरा महानगरपालिकाले त्यसो भए यहाँ नजर किन लगायो?
हामी आएर भत्काउनुहोस् भनेर खुलेआम तर
कहाँ ल छ, हामीले त सपोर्ट गरेका छौँ महानगरपालिकालाई। यी महानगरपालिकाले आएर
होइन, महानगरपालिकाले अहिले डोजर लाउनु पर्यो किन? तपाईँहरू सार्वजनिक ठाउँमै हुन्छ त, लाउनु पर्यो किन? यहाँ यो त खुल्ला छ त, पब्लिक प्लेस हो त।
तपाईँहरूलाई बन्द गरेका छौँ हामीले आउनको लागि केही समयको लागि
होइन, यहाँ त तपाईँको विकृति नहोस्, च्यापे मुन्द्रे नछिरुने, स्कुलको ठाउँमा आएर तपाईँको अनैतिक क्रियाकलाप नहोस् भनेर सार्वजनिक रूपमै प्रयोग गरिरहेको छ त। हामीले कहाँ अवैध संरचना युज गरे, प्रयोग गरेको छ र?
बनाएको छ अवैध संरचना सार्वजनिक जग्गामा, अनि त्यतिकै क्वेसन
मेगाको अगाडि भत्काउनु पर्यो, मेगाको
होइन।
गर्नुहुन्छ तपाईँहरू।
अगाडि।
तपाईँहरूको क्वेसन गर्नको लागि त अध्ययन गर्नुहोस् न त, वास्तविकता के हो पत्ता लगाउनुहोस् न त।
यो अहिले महानगर, अब तपाईँले महानगरपालिकाले किन भत्काउन लाग्यो भन्नुभयो नि, त्यो अहिलेका जस्ता ठेकेदारहरूले यहाँ भत्काउनुपर्छ, स्कुललाई लथालिङ्ग बनाउनुपर्छ भनेर लिएर आउनुभएको। सार्वजनिक जग्गा भनेको के? सार्वजनिक जग्गालाई घेराबारा गरेर राख्नुपर्छ पर्दैन। महानगरपालिकाले गर्ने काम हामीले गरिदिरहेको छ अहिलेसम्म। हामीले यो नगरेको भए अहिले कुनै सुकुम्बासीले घर बनाएर बसिसक्थ्यो होला होइन। यो आजको कुरा होइन, इतिहास। यहाँ पहिला तपाईँको यो पुरै खाली हुँदाखेरि अक्सिडेन्टल स्कुल यहाँ बसेको थियो, यहाँ चौरी थियो, यहाँ स्कुल आगो लागि भइसकेपछि स्थानीयहरूले बालबच्चाको सुरक्षाको लागि भनेर उहाँहरूको पहलमा घेराबारा गरिएको। अनि हामीले सार्वजनिक जग्गा हाम्रो भनेर कहिले भनेको छ र? सार्वजनिक जग्गै पो भनेको छ त। तपाईँहरू के प्रोग्राम लिएर आउनुहुन्छ महानगरपालिका लिएर आउनुहोस् न, तर स्कुलको वातावरणलाई असर नपर्ने खालको प्रोग्राम लिएर आउनुहोस् भनेर हामीले पटक पटक भनेको छ नगरपालिकामा। तर अहिलेको झोले छ नि, त्यो झोलेले चाहिँ विद्यासुन्दर साकेलाई रक्सी खुवाएर यहाँ ल्याएर स्कुलको त्यो हान्नुपर्छ, यो सबै सार्वजनिक हो भने जसले चाहिँ सार्वजनिक जग्गामा घर बनाएर बसेका छन्, तपाईँ भोलि हेर्दै जानुहुन्छ, अब त्यहाँ गएपछि होला नि त हाम्रो पनि बोल्ने पालो होइन। अनि ऊ त्यो कहाँ भाग्दो रहेछ? अघि त्यति गर्ने मान्छे तर्क गर्न आउँदैन। सार्वजनिक जग्गाको संरक्षण गर्ने त्यो ठेकेदार हो। सार्वजनिक जग्गा भनेको तपाईँको पनि हो, मेरो पनि हो, सबैको हो, सार्वजनिक रूपमै प्रयोग गर्नुपर्छ। आजभन्दा अगाडि 72 सालमा भूकम्प आउँदाखेरि हामीले यहाँनिर 600-700 जना मान्छेलाई सेल्टर दिएको होइन, स्कुलमा राखेर सार्वजनिक जग्गा यहाँ छ, यहाँ आउनुहोस् बस्नुहोस् भनेर होइन। अनि अहिले त्यो झोलेले यहाँ सिकाउनुपर्छ। हामीसँग नितान्त टाँसिएको जग्गाको सरोकार त्यो झोलेलाई हुन्छ कि हामीलाई बढी हुन्छ? भोलि यो जग्गामा नगरपालिकाले नै विकृति ल्याउने खालको कार्यक्रम ल्यायो भने हामी बोल्ने कि नबोल्ने होइन? स्कुललाई तपाईँको स्कुलको वातावरणलाई असर पार्ने कार्यक्रम ल्यायो भने बोल्ने कि नबोल्ने? हाम्रो खालि कन्सर्न भनेको त्यो हो।
अब खोला साइडतिरको वाल पनि भत्काउन सुरु।
होइन, एउटा कुरा के छ भने सरकारी जमिन कब्जा गर्न पाइँदैन, सार्वजनिक जमिन हडप्न पाइँदैन, पल्लोहरू बेच्न पाइँदैन। अब यसमा त्यसैले विरोध गर्छ, होइन पाइन्छ, यो बेच्नै पाइन्छ, यो गर्नै पाइन्छ भन्ने टाइपको यो घटिया अभिव्यक्ति दिनेहरूले वास्तवमा देश र जनताको समृद्धिको लागि योगदान गर्दैनन्। फेरि हाम्रो सम्माननीय पूर्व प्रधानमन्त्री सधैँ अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यूले स्पष्ट रूपमा, हाम्रो त उपमेयर साहब हुनुहुन्छ सुनिता डङ्गोल, तपाईँहरू अगाडि बढ्नुहोस्, काम गर्दाखेरि राम्रो काम गर्नुहुन्छ भने हाम्रो सतत तपाईँहरूलाई समर्थन रहन्छ भन्नुभएको छ। र फेरि अर्को एउटा इन्ट्रेस्टिङ कुरो के भने यो देशको फिजीकरण हुनुपर्छ, सिक्किमीकरण हुनुपर्छ भनेर केही घटिया टाइपका सङ्गठन काङ्ग्रेस, माओवादी लगायतका शेरबहादुर माधव नेपाल प्रचण्डहरूले यो गर्दाखेरि त्यो विरुद्ध नेकपा एमाले एउटा स्टेप लियो र सम्माननीय राष्ट्रपतिज्यूले यसलाई खारेज गर्नुभयो। र तपाईँलाई अन्तिममा म भन्छु, बालेनजीले पनि त सम्माननीय राष्ट्रपतिज्यूको यो कदमलाई स्वागत गर्नुभएको छ, म उहाँलाई धन्यवाद दिन्छु।
पाइन्छ नेपाल सरकारको जग्गा लिन, नेपाल सरकारको लाल पूर्जा हो। हामीले पनि के भन्यौँ भने हामी नेपाल सरकारको पक्षमा छौँ, हामी नेपाल सरकारको जग्गा चाहिँ क्लियर रूपमा हुनुपर्छ, नेपाल सरकारको जग्गा जस्ताको तस्तै हुनुपर्छ। मैले के हामी सामाजिक विकास समाज नेपाल सरकार भन्यौँ र हामी लड्यौँ, हामी नेपाल सरकारको पक्षमा लागेर लड्यौँ, उहाँहरूसँग लडेको लडाइँ 25 वर्ष पछाडि आज यो क्लियर भयो। हामी अत्यन्तै खुसी भएका छौँ।
म माने कि सुन्नु हजुर, अनि यो जता पायो त्यति गरेर हुन्छ त?
261 किता छ नि नेपाल सरकारको नाममा छ।
यहाँ यति मात्रै यसरी बढाएर लिएर आउनु मिल्छ?
त्यो त नापिला सोध्नुहोस्, नापिला माला सोध्नुहोस्, हामी कहाँ जवाब
अनि यो सही छ त यो नक्सा?
2002 यो होइन, एउटा कुरो हजुरले के हेर्नु पर्यो?
नेपाल
ल त्यो माने अरे सर, म माने, यो म मान्छु। सुन्नु, यो जुन यो
बेसै छ भने तपाईँले उपचार खोज्न सक्नुहुन्छ कानुनी उपचार त हुन्छ नि,
सुन्नु, म एउटा कानुनी उपचार हुन्छ। सुन्नु यहाँ सुन्नु, म एउटा खोलाको भाग यो हो। यो खोलाको भाग भनेको 2021 सालमा जति भाग छ
यसमा अर्थ लाएर अहिले केही पनि छैन। अहिले यो नापी नक्सा यो हो, यसमा तपाईँको नेपाल सरकारको देखिन्छ। अहिले यसमा पुरानोमा हेरेर हामीले नयाँ हेर्ने हो।
अब यो कुन चाहिँ मान्ने त? यसलाई मान्ने कि त्यसलाई मान्ने?
नयाँलाई मान्ने, नयाँ नापी नक्सालाई मान्ने।
अनि यो 21 सालको आधारमा यही नक्सा बनिएको छ नि त।
तपाईँको यो पुरानो भयो, यसबाट पनि तपाईँले हालसाली गर्दाखेरि जग्गा मिचेर गर्नुभयो भनेर तपाईँले मिचेको जग्गा
अनि मिचेको रहेछ सर जग्गा।
ए अनि यो त काट्दैन
होइन तपाईँ यो होइन, तपाईँ प्रविधि हो नि त। सुन्नु, अहिले किता होइन, 2021 सालमा 627 को किता नम्बरको क्षेत्रफल कति हुँदो रहेछ निकाल्नुहोस् अनि भत्काउनुहोस् न त।
त्यो यहाँ छ नि त,
होइन अनि भत्काइदिनुहोस् अनि हामी मान्छौँ ल।
यो नक्सै ठिक छैन भन्नु पर्यो। यो नक्साको यो नक्साको विरोधमा
होइन, नक्सा ठिक छैन
विरोधमा जानु पर्यो।
होइन, अहिले
सुन्नु,
अहिले नयाँ आएको नक्सा नकली हो त त्यसो भने?
सुन्नु सुन्नु, होइन सुन्नु, म के भन्छु नि, सुन्नु सुन्नु, तपाईँ 2021 सालको नक्सा यो अहिले 2056 सालको नापीको लाई टेकेर नक्सा बनेको होइन यो। सुन्नु, 2021 म हजुरलाई एउटा कुरो भन्छु,
21को त क्यान्सल भइसक्यो नि,
होइन सर, यसको डाटा त 21 हो नि त।
नेपाल सरकार भनेर
हजुर अहिले भत्काउन हिँड्नुभएको
पुराना नक्सा तपाईँको बिग्रेको त्यो संशोधन गरेर यो नयाँ नक्सा।
अनि सुन्नु, अहिले सुन्नु, अहिले हामीले चाहिँ कुनै सार्वजनिक जग्गा दर्ता गरेर हाम्रो लालपुर्जा आयो भने अनि त्यो भत्काउनु हुन्न तपाईँहरूले।
देशमा
तपाईँको नाममा आयो भने त त्यही किसिमको हुन्छ नि त।
त्यही किसिमको होइन।
अहिले हामीले नेपाल सरकारको नाममा छ, त्यही भएर भत्कायो।
सपोज
पछाडि हटाउनु, पछाडि हटाउनु, पछाडि अलिकति। अलि अगाडि आउनु। आउँछ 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 आउँछ।
डोजर चलाउने दाइ चाहिँ बालेनभन्दा खतरा देखे। सायद कि खाँदो रहेछ।
ठ्याक्कै नआएको ठाउँमा त जाँदैन होला, बढी जान्छ,
बढी जान्छ नि, अलिकति बढी जान्छ। तपाईँ त्यहाँबाट गर्दाखेरि यहाँसम्म आइपुग्यो भने
थोरै थोरै एकचोटि हान्नु भन्नु, थोरै थोरै हान्नु भन्नु, थोरै थोरै हान्नु।